मौन अवधि सुरु भएसँगै सुरक्षा निकायहरूले देशभर सुरक्षा व्यवस्था र निर्वाचन आयोगले नियमनलाई कडा पारेका छन्। मतदान केन्द्र र संवेदनशील क्षेत्रको पहिचान गरी त्यहाँ अतिरिक्त सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। यस्तै सीमा नाकामा निगरानी बढाइएको छ भने सवारी साधनको जाँचलाई पनि कडा पारिएको छ। निर्वाचन आयोगले भने अब निर्वाचन स्थलमा आवश्यक तयारी केन्द्रित पारिएको जनाएको छ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदानको पूर्व गर्नुपर्ने सबै काम सम्पन्न भइसकेको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचनका लागि आयोगको तर्फबाट गर्नुपर्ने सबै तयारीहरू पूरा गरेको र केन्द्रमा समेत मतदान पूर्वको गर्नुपर्ने कामहरू भइरहेको जानकारी दिनुभएको छ। आयोग सम्पूर्ण रूपमा मतदान केन्द्रहरूमा केन्द्रित भएको भन्दै उहाँले मतदान केन्द्रको हाता तोक्ने, निषेधित क्षेत्र तोक्ने, सूचना टाँस्ने लगायतका कामहरू भइरहेको जनाउनु भएको छ। आयोगले हाल जिल्ला तह र मतदान केन्द्र तहबाट आएका विभिन्न विषयलाई सम्बोधन गर्ने काम गरिरहेको छ। प्रवक्ता भट्टराईले निर्वाचन पर्यवेक्षणका लागि आएका विदेशी प्रतिनिधिहरूलाई सहजीकरण गर्ने काम भइसकेको भन्दै निर्वाचनमा 5000 भन्दा बढी पर्यवेक्षकहरू परिचालित हुने बताउनुभयो। यस्तै उहाँले अहिले मौन अवधि भएकाले यस बीचमा आएका आचार संहिता उल्लङ्घनका घटनाहरूमा आयोगले कानून बमोजिम काम गरिरहेको समेत जनाउनु भएको छ।
निर्वाचन आयोगले अहिले मात्रै जिल्ला तह र मतदान केन्द्र तहबाट आएका विभिन्न विषयहरूलाई सम्बोधन गर्ने काम गरिरहेको छ। यही बीचमा निर्वाचन पर्यवेक्षणका लागि आउनुभएका विदेशी पाहुनाहरूलाई उहाँहरूको पर्यवेक्षण सम्बन्धी कामका लागि सहजीकरण गर्ने हामीले काम गरिरहेका छौँ र अहिले मौन अवधि अथवा प्रचार प्रसार निषेध अवधि भएको हुनाले यो बीचमा आउने आचार संहिता उल्लङ्घनका घटनाहरूमा पनि निर्वाचन आयोगले कानुन बमोजिम काम गरिरहेको छ।
यसैबीच विभिन्न जिल्लाका मतदान केन्द्रसम्म पुगेर भोट हाल्न सर्वसाधारण बाहिरिएसँगै संघीय राजधानी काठमाडौँ सुनसान बन्दै गएको छ। एक हप्तामा झण्डै 3,50,000 जना काठमाडौँबाट बाहिरिएका छन्। बिहिबार हुने मतदान, सार्वजनिक बिदा तथा होली पर्वका कारण धेरै काठमाडौँबाट बाहिरिएसँगै काठमाडौँमा चहल पहलमा कमी आएको हो। काठमाडौँ उपत्यका ट्राफिक कार्यालयका प्रमुख एसएसपी नवराज अधिकारीका अनुसार तथ्याङ्कभन्दा अझ धेरै यात्रुहरू बाहिरिएको हुन सक्ने अनुमान छ। सार्वजनिक गाडी बाहेक निजी र हवाई यात्रा मार्फत पनि यात्रुहरू काठमाडौँबाट बाहिरिरहेका छन्।